सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने, बालेनहरूलाई अवरुद्ध गर्ने, आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिरहेको कुलमानहरूलाई लखेट्ने।
भ्रष्टाचार चरम चुलीमा पुगेछ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। भ्रष्टाचार चरम चुलीमा गएको छ। सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ।
म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयोग। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ।
सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर, एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
माननीय चित्रबहादुर केसी, समय 3 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार प्रमुख, राष्ट्र प्रमुख हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे, इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो? 30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँ निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुखमा भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62 63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरूको जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर, सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ।
मान्य सदस्य समय सक्यो।
सबै सतर्क हौँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले 10औं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौँ। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो। तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो। विचार गर्न भन्छु एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, सरकारी कर्मचारी आज सडकमा तमासा गरिरहेको छ, डाक्टरहरू पढाउने हस्पिटलमा हुनुपर्ने डाक्टर आज आन्दोलनमा छ, स्कुलमा पढाउने मास्टर आज सडकमा छ, निजामती कर्मचारीहरू सबै सङ्घर्षमा छ। यस्तो कर्मचारीलाई कन्ट्रोलमै राख्न नसक्ने प्रधानमन्त्रीले सुशासनको कुरा गर्ने कसरी पत्याउने सभामुखज्यू? आज हामी हेरिरहेछौँ प्रधानमन्त्रीजीकै पार्टी सडकमा तमासा गरिरहेको छ। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ, ठाउँ ठाउँमा निकाय निकाय पछि दलीय संयन्त्र जसले कानुनले चिन्दैन। यस्तो अवस्थामा सुशासन आयोगको औचित्य के हुन्छ भने मैले सोध्न चाहन्छु। प्रधानमन्त्रीले संसदको जवाब दिनुहुन्न, जनताको प्रश्नको जवाब दिन मान्नुहुन्न, उहाँले सुशासनको नेतृत्व गरेको हामी सुन्छौँ। प्रधानमन्त्रीजीले अख्तियारको कानुन रोकेर आफै रोकेर राख्ने र सुशासन आयोगको नेतृत्व गर्ने कसरी पत्याउने भन्ने प्रश्न आउँछ। हिजो राजतन्त्रमा पनि शाही आयोग गठन भएको हामी सुन्थ्यौँ, त्यसको आफ्नै टार्गेट थियो। अहिलेको आयोगको औचित्य के छ? उहाँले आयोग बनाइसकेपछि त्यो आयोगले के निर्णय गर्छ, के निर्णय गर्छ भन्ने प्रश्न आउँछ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न आउँछ। यसको सपोर्टमा कानुन नभएपछि कानुनी औचित्यविहीन आयोग के हो भन्ने प्रश्न आउँछ। आज जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, फेरि गुमराह बनाउने यो खेल जनतालाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, उहाँकै मातहतको मन्त्री राजीनामा दिन बाध्य हुन्छ।
उहाँकै मातहतका उपकुलपति राजीनामा दिन बाध्य हुन्छ। उहाँकै निकाय आज आन्दोलनमा छ, विश्वास छैन, उहाँले कसरी सुशासनको नेतृत्व गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले यसरी दुनियाँलाई ढाँट्ने, हामी त सुनेका थियौँ 7 बुँदे सम्झौता भइराख्दा अब देशमा सुशासन दिन्छौँ, सदाचार दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, आर्थिक सुधार गर्छौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, के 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 भनेर दुनियाँले सपना देखाउनु भयो। दुनियाँले आशा पनि गरे, 2/3 सङ्ख्या पनि खडा गर्नुभयो। अब सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। अब 10 महिना भइसक्यो, विकास कति बढ्यो भन्ने प्रश्न गर्न चाहन्छौँ। तपाईँले भनेको सुशासन कहाँ पुग्यो भन्ने प्रश्न गर्छौँ। तपाईँले आफै कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो, आफै फेल हुनुभयो, तपाईँको बहुमत मन्त्रीहरू फेल भयो, यसको नैतिक जवाबदेही हुने कि नहुने भन्ने प्रश्न आउँछ। यदि थोरै पनि लाज लिहाज भएको भए यसको जिम्मेवारी लिएर आफू उभिन सक्नु पर्थ्यो, जिम्मेवारी छोड्न सक्नु पर्थ्यो।
मान्य सदस्य, समय सक्यो।
कम्तीमा प्रधानमन्त्रीले म भन्न चाहन्छु, तपाईँले आफ्नै पार्टीको विद्या भट्टराईसँग तपाईँले सिक्नुहोस्। कम्तीमा उहाँले आफ्नो मोरल देखाउनु भयो, आफू गर्न नसकेपछि जिम्मेवारी लिएर छोड्नुभयो। त्यसरी प्रधानमन्त्रीले छोड्न सक्नुपर्छ, त्यसो तत्परता देखाउनु भयो भने लोकतन्त्रको सम्मान हुन्छ, अहिलेको सिस्टमको सम्मान हुन्छ, संविधानको सम्मान हुन्छ, अहिलेको व्यवस्थाको सम्मान हुन्छ। तर आज उहाँ कानुन संविधान व्यवस्था सबैले पकेटमा लिएर जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। यसलाई रोक्न जरुरी छ। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन?
नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।